अनि मम्मी त अनि भर्खरको हुनुहुन्छ त अनि।
34 वर्ष हुनुभयो।
म को को जान लाग्नु भएको?
म र आसु।
ए, आसु भनेको फुफू?
होइन, मम्मीको बहिनी चाहिँ।
ए, मम्मीको बहिनी।
नेपाली रे यस्तो के।
तामाङ हो तपाईँ?
हजुर हो।
ए, कुन तामाङ?
म ब्लेङदेन।
ब्लेङदेन?
हजुर।
ए,
हजुर त?
म चाहिँ राई।
ए
यता चाहिँ के गर्नुहुन्छ नि सिस्टर, पढ्दै हो कि?
हजुर, अब ब्याचलर जोइन गर्नु हो।
ए, ब्याचलर जोइन गर्नुहुने? हो, दसैँ सकेर आउनुहुने हो कि तिहार सकेर आउनुहुन्छ त अनि?
दसैँपछि नै हो।
दसैँ पछि नै फर्किनु हुने?
हजुर, भाइ नै यही छ, तिहार मनाउनु त यही हो।
ए, भाइ चाहिँ नि नजानु हुने गाउँ?
नजानु भाइ र मम्मी चाहिँ यतै बस्नु।
ए, भाइ र मम्मी चाहिँ यतै?
हजुर।
अनि किन नि अनि दसैँमा भाइ र मम्मी चाहिँ यतै फेरि?
मलाई चाहिँ अलि रमाइलो लाग्छ गाउँमै।
ए,
मम्मी र भाइ चाहिँ
रमाइलो लाग्दैन?
गाडीमा हिँड्न मन लाग्दैन।
ए, कति बेला गाडीले मात्दाखेरि पनि हिँड्नु मन लाग्दैन, त्यो पनि हो।
हजुर।
गाडीले मात्यो भने पनि कतिपय मान्छेलाई हिँड्न मन गर्दैन क्या गाडी।
त्यस्तै
जानु मन लाग्यो भने गाडीले मात्छ, त्यो मात सम्झेर अनि
फेरि दसैँको बेलामा गाडी पनि त्यस्तै प्याक हुन्छ।
प्याक हुन्छ।
छाट्ने मान्छेहरू त खासमै रुचाउँदैन।
दसैँ लागेछ कि हो, तर जाम हुने बेला भएको छैन होला।
अनि हजुर त बाइकमै गए पनि हुन्छ।
बाइकमै गए पनि पुग्छ। आमै, म यहाँबाट बिहान हिँडेँ भने 2 बजेतिर पुगिहाल्छु नि घरै पुग्न त।
दिउँसोको कि बेलुका हो?
दिउँसोको 2 बजे बिहान हिँड्यो भने।
ए,
तर अहिले त्यो बाटो चाहिँ लगिदिएको छ क्या अस्तिको बाढीले।
त्यही भएर।
अब बाटो बन्न अब दसैँ अगाडि खुल्ने कुरै छैन। घरमा चाहिँ को बुवाहरू हुनुहुन्छ?
हजुर।
ए, बुवा
मामा घर दुइटै एउटै ठाउँमा छ, एउटै गाउँमा छ मामा घर र घर नै।
हजुर। ए, मामा घर। टिका लाउनुहुन्छ नि होइन तपाईँहरूले पनि?
टिका त्यो लगाउन गयो भने चाहिँ गाउँको ठुलो मान्छे हुन्छ त, उहाँले लगाइदिनुहुन्छ अरे।
हजुर।
घरमै चाहिँ लाउनु चलनै छैन।
ए हजुर, सरी मैले सुनिनँ, के भन्नुभयो?
हजुर,
टिका ठुलो?
घरमै चाहिँ लाउने चलन छैन, लगाइहाल्यो भने चाहिँ हुन्छ रहरमै।
ए, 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 अनि बाबा चाहिँ किन गाउँमा नि अनि एक्लै?
ए होइन, बाबा उता इन्डियामा हुनुहुन्छ अनि।
ए, अहिले चाहिँ इन्डियामा हुनुहुन्छ।
हजुर।
ए, अहिले दसैँमा आउनुहुन्छ कि?
खै आउने भन्दै हुनुहुन्थ्यो, अब भ्याउँदैन नि अनि खै कहिले आउनुहुन्छ नि
ए, ए, मम्मीहरू चाहिँ के होटल गर्नुहुन्छ कि हो?
हजुर।
मम्मीले होटल गर्नुहुन्छ?
ए होइन,
ए, अनि फेरि नभए होटल भयो भने पनि अब दसैँ तिहारमा खोलेर बस।
त्यस्तो देख्नुहुन्छ?
हजुर, होइन देखेको होइन, मतलब मम्मीहरूले चाहिँ अनि।
त्यस्तो देख्नुहुन्छ? होइन, अघि त्यही गेटमा पुग्नु भएको मम्मी हो।
ए, मम्मी हो?
हजुर।
अनि मम्मी त अनि भर्खरको हुनुहुन्छ त अनि।
34 वर्ष हुनुभयो।
म त तपाईँको त्यो त आन्टीहरू होला, अब दिदीहरू होला त भनेको।
ए होइन नि, मम्मी अनि भाइ।
ए, तपाईँ कति अहिलेको? 18, 17, 18?
भइसक्यो। हजुर, अब 19 वर्ष हुन लाग्यो।
ए, अनि मम्मीले नि सानै उमेरमा बिहे गर्नुभएछ क्या अरे?
सानोमा बिहे गरेको बच्चा जन्माएको।
कति मम्मी कति 35 होला त्यस्तै, म्याक्सिमम् 30-35 होला त्यस्तै होला एज।
34।
34 अनि हो नि, मैले भने नि त 35 भन्दा मुनि। अनि भाडा कति लाग्छ नि सिस्टर गाडीमा?
उता गाउँमा जानलाई 600।
हजुर गाउँ जानलाई 600? ए धेरै टाढो त रहेनछ, त्यही 50-60 किलोमिटर हो क्या अरे। 600 भनेपछि
डिस्टेन्स चाहिँ धेरै नहोला, तर फेरि बाटो चाहिँ अलि।
अप्ठ्यारो छ। ए कच्ची भनेपछि माथि गएपछि त्रिशुली तल झरिसकेपछि गाउँ जाने बेला। किन यताबाट गाडी पाउनु हो, पाउँदैन हो?
हजुर,
यताबाट गाडी पाउँदैन हो?
कताबाट?
यहाँ जोरपाटीबाट चाहिँ गाडी पाउँदैन हो? ए त्यही त बाइपास चाहिँ। अनि
माछापोखरीमा चढ्नुपर्छ, अनि फेरि लास्ट स्टप पनि हाम्रै गाउँ हुन्छ।
ए स्टप चाहिँ उता गाउँमा, तपाईँहरूकै गाउँमा हो?
हजुर, त्यो उता नुवाकोट नुवाकोट हुँदै जान्छौँ जान्छौँ, अनि ठ्याक्क नुवाकोट कटेसीको फर्स्ट गाउँ चाहिँ।
ए ए तपाईँहरूकै हो। रमाइलो होला होइन गाउँ? मतलब माथि अलिकति हाइटमा भएपछि रमित देखिन्छ नि, के कस्तो सम्मामा हो कि अलिक हाइटमा हो?
यस्तै ठिक्कतिर छ।
ठिक्कतिर। प्रायः जसो काठमाडौँको मान्छे गाउँ गएकै हुन्छ, तिहारमा चाहिँ बरु प्रायः मान्छे काठमाडौँमै हुन्छ।
तिहारमा फेरि यहीँ बस्छ।
तिहार चाहिँ रमाइलै हुन्छ भनौँ न काठमाडौँ। दसैँ त प्रायः बाटो नलग्यो भने त खाली नै हुन्छ भने पनि हुन्छ। 8-10 लाखभन्दा माथि मान्छे निस्किन्छ अनि दसैँमा।
म चाहिँ फेरि कलेज पढ्न नि 2 वर्ष यहाँसम्म आएँ। प्लस
ए गाउँदेखि?
होइन, उता।
ए जोरपाटीदेखि?
हजुर,
कुन कलेज पढ्नु भएको?
त्यो साउथ इस्टर्न।
ए अब ब्याचलर चाहिँ कता जोइन गर्नुहुने?
ब्याचलर चाहिँ बानेश्वरतिर जाने कि उता।
ए पढ्नुहोस् पढ्नुहोस्, पढ्नुपर्छ, एजुकेसन त एकदम इम्पोर्टेन्ट हो। क्याब लाउनु भएको छ हो?
हजुर,
ए हावाले लान्छ नि फेरि, ध्यान दिनु होला।
त्यही भएर अलि यस्तो निहुरेर
अलिक ध्यान दिएर लाउनु।
अनि पछाडि काँटाले नि बाँधेर।
ए अँ अनि आँसु चाहिँ कतिखेर पठाउमै आउनुहुने होला? कहाँ त्यहीँ सँगै हो कि कहाँ? आँसु चाहिँ कता बस्नुहुन्छ?
सँगै हो,
ए
सँगै दुईजनाले बोलाएको थियो।
ए म चाहिँ अलिक अगाडि आइपुगेँ हो।
सार्वजनिक स्थानहरूमा अभद्र व्यवहार, अत्यधिक मदिरा सेवन,
त्यो बसको अगाडितिर भयो।
यतै।
सवारी दुर्घटना, बालबालिका तथा महिला हराउने लगायतका।
हस् welcome. ल शुभयात्रा, राम्रोसँग जानुहोस् है, राम्रोसँग दसैँ मनाएर आउनु होला। हस् हस्।
फाइनल्ली आज चाहिँ होइन, अब यहाँ चाहिँ फाइनल म्याच हुँदैछ नि त आज नेपाल र बङ्गलादेशको। सो त्यसैले यहाँ सेक्युरिटीहरू नि दमदार छन्, म्याच हेर्नका आएको होइन, जाममा परियो। Let's see, हेरौँ यता जिसिआर सर र म चाहिँ होइन, टक्क यता सुरक्षाकर्मीहरू तैनात छन् होइन। यस्तो जाम छ, अब त्यहाँ गाह्रो छ, बरु हिँडेर मान्छे गइसक्यो, पठाउमा आएको त्यही एन्फामै जाने होला। यस्तो जाम छ, डेन्जर। ल गाइजहरू, आजको फाइनल म्याच चाहिँ नेपालको मैदानमा नेपालको हातमा हुनु पर्यो। हाम्रो खेलाडीहरूलाई के हो यार, हाम्रो साथी यता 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 बटारिन्छ यार, हामी जानुपर्ने यता, ऊ बटारिन्छ यता यता होइन। आजको उपाधि चाहिँ नेपाली मैदानमा नेपालकै हातमा नेपालकै झोलामा हुनुपर्छ भन्ने धारणाका साथ आज हाम्रो पठाओ भ्लगर ग्रुपहरू चाहिँ होइन टक्कसँगले म्याच हेर्न हिँडिरहेको छ। टिकटको लागि दिनभरि कुदेर अस्ति अनलाइन काटेको फेरि क्यान्सल भयो भनेर बिहानदेखि लाइन यताउता। ए माइला, डिस ब्रेक के भएको छ मेरो होइन? डिस ब्रेक छैन कि के हो साला, डिस ब्रेक लाग्न मान्दैन त। पार्किङ त फुल हुन लागिसकेको छ त, के हो यो?
नेपाली रे यस्तो के। अनि मेरो रोक्न अगाडि आएपछि रोक्न पाउँदैन भाइ। यस्तो मान्छे नेपालको साथी आइरहेको छ, सबै प्याक हुन थाल्यो। अनि तपाईँ के अरे आफ्नै उसलाई पनि के
अनि खाली रोड भएपछि जसले नै हाल्छ कि हामीले।
अनि म प्याक म त्यही भएर त सबैजना मान्छे आएर मेरो साथी आउन बाँकी भएर त यहाँ ठाउँ रोकिदिइरहेको छ।
अब यता राख्दा नि हुन्छ, अब सबै अब
बसिहाल्छ नि त।
कस्तो अचम्म।
तपाईँ चाहिँ अचम्म कुरा नगर्नु न।
किन पार्किङको विषयमा यहाँ
रोकेको छु भने रोक्नु त सबैले भरे रोकिहाल्छ नि त्यसरी पाउने हो।
अघि न त खै त तिमीभन्दा अगाडि 10 जना आयो त कसले त्यहाँ म मात्रै आयो।
अब के थाहा छ नि अब अरू।
हेलमेट त यहाँ चेपेर राख्नु पऱ्यो नि। अब